देशका मुख्य शत्रुहरू छिमेकी होइनन्, विदेशी होइनन्, यही देशका सञ्चार माध्यमहरू हुन्।
अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सीआईबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्मी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको लागि केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ। नि सिरोहियाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। अदालतलाई भन्दै नभएको कुरा राखेर यहाँ लेखेको थिए। चन्द्रागिरी हिल सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ।
यदि कुनै पनि मिडियाका मालिकको हिम्मत छ, दम छ र उनीहरूको मुटु स्वस्थ छ भने आफूसँग चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिन आउन, प्रतिस्पर्धा गर्न आउन च्यालेन्ज गरेका छन्।
म त एकैछिनमा उपप्रधानमन्त्री रहिन, गृहमन्त्री रहिन, म त एकैछिनमा सांसद रहिन, म एकैछिनमा पार्टी सभापति रहिन, म एकैछिनमा पार्टी सदस्य रहिन, म एकैछिनमा नेपाली पनि रहिन, केही पनि रहिन। मैले प्रभावित पार्न सक्दो रहेछु।
नमस्कार, यो भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हो। उनले निकै लामो सम्बोधन मार्फत देशका मुख्य शत्रु भनेका सञ्चार माध्यमका मालिक हुन् भन्दै भण्डाफोर गरेका छन्।
अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृहमन्त्री जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ चाहिँ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिन्छ हुन्छ कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उनले गरेको सडुवा पढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest, media ethics, म बाध्य भएर बोल्न भएको छु।
दर्शकवृन्द, यो देशको सबैभन्दा ठुलो र मेन स्ट्रिमको सञ्चार माध्यम चलाउनेहरूका कारणले गर्दा राजनीति अस्थिर भएको लामिछानेले आरोप लगाएका छन्। विशेषतः उनको 1 घण्टाभन्दा लामो सम्बोधनमा कुन कुन विषयमा केन्द्रित गरियो, उनले के के विषय सार्वजनिक गरे, आज हामी छर्लङ्ग पार्नेछौँ संक्षिप्तमा। विशेषतः रवि लामिछानेले आफ्ना भनाइहरू राख्ने क्रममा उपप्रधान एवं गृहमन्त्री गएकोमा अलिअलि त रिस उठेकै छ भनेका छन्।
मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुत्लो, मेरो सातो लिन सक्नुहुन्न, don't worry. Ramesh कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन। उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु एकदम, म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो म भित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निभाएँ। के फरक पर्छ?
यो सँगसँगै उनले आफूले केही पनि काम नगरेको भन्नेहरूलाई जवाफ दिएका छन्। अब जो गृहमन्त्री बनेर आउँछ उसले कलम चोप्ने बित्तिकै आम सर्वसाधारण नागरिक सजिलै सिंहदरबार प्रवेश गर्न पाउनेछन्, रविले दावी गरेका छन्। यति मात्रै भनेका छैनन् उनले, क्रसर उद्योगका सन्दर्भमा तिनै मिडियाका मालिकहरूको लगानी रहेको क्रसर उद्योग बन्द गरिदिएपछि आफूमाथि चौतर्फी हमला र घेराबन्दी गरिएको लामिछानेले भण्डाफोर गरेका छन् र उनले भनेका छन्, आज मैले व्यक्त गरेका कुरा जायज र वास्तविक छन्, आम नागरिक खुसी हुन्छन्, तर यसले मलाई निकै तनाव दिनेवाला छन्, लामिछानेले भनेका छन्।
के उनले भनेका यी सबै कुरा सत्य हुन् भने देशको मुख्य शत्रु कोही होइन, सञ्चार माध्यमका मालिक हुन्, जसले एउटा कुनै पनि उद्योगी व्यवसायीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न आउँछ, लगानी गर्छ भने तत्कालै ती मिडिया मालिकलाई सेयर दिनुपर्छ, अन्यथा उसको उद्योग धन्दा कल कारखाना यो देशमा खुल्नै पाउँदैन। यदि यस्तो कसैले गरिराखेको छ भने रविको भनाइमा 100% हामी पनि सहमत हुन्छौँ, रविलाई सलाम गर्छौँ र ती माफियाहरूलाई कारबाहीको लागि आग्रह गर्छौँ।
अब यसका विरुद्ध मैले के खप्नु पर्ने हो? अब यो यदि बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ। यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई गृहमन्त्री, पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। उहाँहरू के भन्छ, स्टन्ट भन्नुहुन्छ। स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ। तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो, मानव उनले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भन्छ, देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने। केपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले। Not me. तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन।
तर उनले भनेका छन् तिनै मिडियाका मालिकहरू माध्यमबाट आजसम्म नेताहरू थुर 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 कामेर बसेका छन्, सत्ता उनैको निर्देशनमा चलाएका छन् र उनकै स्वार्थ पूर्ति गर्ने काम मात्रै गरेका छन्। देश र जनताको स्वार्थका लागि केही पनि काम कुनै पनि गृहमन्त्रीले, कुनै पनि मन्त्रीले, कुनै पनि प्रधानमन्त्रीले गर्न सकिराखेका छैनन्, रविले भनेका छन्। उनको भनाइमा पूर्वाग्रह पनि हुन सक्छ, प्रश्न थुप्रै उब्जिएका छन्। उनले विशेष गरी कान्तिपुर मिडिया ग्रुपका मालिकको सवारी दुर्घटनामा केही व्यक्ति घाइते भएको, केही व्यक्तिको ज्यान पनि गएको तर्फ इङ्गित गर्दै त्यस्ता आपराधिक घटनामा ढाकछोप गरिएको, गुपचुप मिलाइएको, कानुनी प्रक्रिया समेत अगाडि बढ्न नदिएको आरोप लगाएका छन्, तथ्य देखाएका छन्। खैर, यो विषय कान्तिपुर र रवि लामिछाने बीचको टकराव मात्रै हो अथवा यसका भित्र अन्तर्यहरू अरू धेरै छन्, बाहिर आउने नै छन्। यो सँगसँगै उनले अन्नपूर्ण मिडिया ग्रुपको विषयमा पनि भण्डाफोर गरेका छन्। उनले अन्नपूर्ण मिडिया ग्रुपले गरेको गलत कार्य, गलत कुकृत्य भन्दै आफू बच्नको लागि प्रयास गरेको कसैले भनिरहँदा त्यो रविले सार्वजनिक गरेको भनाई वास्तविक र तथ्ययुक्त पनि हुन सक्छ। अब खोजी र अनुसन्धानको विषय बन्नुपर्छ। यदि कुनै पनि व्यक्ति मन्त्री पदबाट बाहिरिएपछि यस्तै किसिमका गलत आक्षेप र लाञ्छना मात्रै लगाउने हो र त्यो विषयमा थप गहन अनुसन्धान र खोजी नहुने हो भने जसले जे बोलिदिए पनि खासै फरक पर्दैन। तर रवि लामिछाने गम्भीर व्यक्ति हुन्, उनी देशप्रति चिन्तित छन्। उनले आफ्नो नागरिकता विवादको विषयमा आफ्ना भनाई, आफ्ना अनुभव, आफू चुकेको कुरा स्वीकार गरेका छन्। नेपालको नागरिकता ऐनले आफूले नागरिकता त्याग नगरेको अवस्थामा फेरि नागरिकता लिनुपर्ने व्यवस्था नगरेको तर्क गरेका छन्। त्यसैगरी आफूले कानुनी परामर्श लिएको र कुनै पनि कानुन व्यवसायीले पुनः नागरिकता लिनु नपर्ने बताएपछि आफू इमान्दारितापूर्वक राजनीतिमा होमिएको बताएका छन्। यो सँगसँगै उनले आफ्नो पासपोर्टको विषयमा के कति गर्न सकिन्छ, गरे हुन्छ, मैले पासपोर्ट नेपालको पनि लिएको हुँ, अमेरिकाको पनि लिएको हुँ भनेर स्वीकार गरेका छन्। यसर्थ उनले 12 भाइ पत्रकारको नाम दिएका छन् र आफूलाई भगवान उपमा दिएको प्रति पनि व्यङ्ग्य गरेका छन्। भगवानले यसो भन्दैछन्, भगवानले यसो भन्दैछन् भनेर आफूलाई 12 भाइले खेदेको कुरा उनले आफ्नो यो सम्बोधनमा उनले समावेश गरेका छन्। त्यसैगरी उनले पत्रकार ऋषि धमलाको सन्दर्भमा पनि कडा व्यङ्ग्य गरेका छन् र उनले भनेका छन्, सर्कसको कमेडी जस्तै हुन्, कलाकार जस्तै हुन् ऋषि धमला, यदि उनी भइदिएनन् भने जनता हाँस्न पाउँदैनन्, जनता जान्न चाहन्छन् भन्दै उनले व्यङ्ग्य गरेका छन्। उनले पूर्व पत्रकार एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि बाँकी राखेनन्। निकै मेहनत गरेर बनाएको हुर्काएको विवेकशील साझा पार्टी म हाँक्छु भन्दै गएर दुर्घटनामा पारेको भन्दै उनले इमानको पाठ आफूलाई अर्थात् रवि लामिछानेलाई नसिकाउन भनेका छन्। कुनै टेलिभिजन अन्तर्वार्तामा इमानको पाठ रवि लामिछानेले सिक्नुपर्छ भनेर रविन्द्र मिश्रले दिएको अभिव्यक्तिले रविलाई निकै पीर परेको रहेछ। उनले त्यसलाई पनि प्रतिवाद गरेका छन्। उनले ट्विटरको माध्यमबाट गलत ट्विट गर्दै आफूमाथि आक्रमण गर्नेहरूलाई उनले कडा जवाफ दिएका छन् र उनले पत्रकार दिलभूषण पाठकलाई समेत बाँकी राखेनन्। यो सँगै उनले सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर लगायतका मुख्य मुख्य अनलाइनहरू विशेष गरेर नेपालको पत्रकारितामा विभिन्न विदेशी एनजिओ आइएनजिओ मात्रै होइन, विदेशी कूटनीतिक नियोग धाएर नेपालमा पत्रकारिता गरिरहेको गम्भीर तथ्य उनले सार्वजनिक गरेका छन्। यदि कुनै पनि पत्रकारले नेपालको पत्रकारिताको धर्म विपरीत कुनै पनि कूटनीतिक नियोगसँग पैसा लिएर अन्य उनले रक्सी समेत मागेको रक्सी समेत विदेशी दूतावासबाट लिएर रक्सी खाएर आफ्ना विरुद्ध अनेक षड्यन्त्रका प्रपञ्चहरू बुन्ने गरेको पनि उनले बताएका छन्। त्यसकारण रवि लामिछानेले आज सार्वजनिक गरेको यो गम्भीर तथ्य आम नागरिकको लागि हेर्न सुन्न मात्रै चासोको विषय होइन, यो खुल्ला रूपमा अनुसन्धानको विषय पनि बन्नुपर्छ, खोजिनुपर्छ। यदि त्यस्तो कर्म गर्ने कोही व्यक्ति छ भने कसैलाई कानुनदेखि बाहिर उन्मुक्ति दिइनु हुँदैन। उनले सर्वोच्च अदालतको सन्दर्भमा पनि थुप्रै उदाहरणहरू दिएका छन्। उनको भन्दा निकै अगाडिदेखि, वर्षौं अगाडिदेखि सर्वोच्चमा दायर भएका मुद्दाहरू किन अहिलेसम्म अगाडि बढेन, किन त्यो मुद्दाको पालो आएन, आफू किन त्यो मुद्दालाई ओभरटेक गर्दै अगाडि बढ्नु पर्यो र आफ्नो मुद्दा फैसला भयो, उनले सर्वोच्च अदालतमाथि पनि प्रश्न गरेका छन्। यो देशका कानुन व्यवसायीमाथि उनको असन्तुष्टि छँदैछ, न्यायाधीशहरूमाथि उनको असन्तुष्टि छँदैछ। न्यायाधीश र कानुन कर्मीहरूले जे गरे पनि हुने, जति कमाए पनि हुने, जति लुटे पनि हुने, उनको सम्पत्तिको आय आम्दानीको बाटो कहीँ कतै छानबिन गर्नै नपाउने यस्तो किसिमको कानुन बनाएर कसरी देश विकास हुन सक्छ? यो गम्भीर प्रश्न हो। न्यायाधीश र कानुन व्यवसायीहरूको आम्दानीको स्रोत खोजिनुपर्छ, तिनले पनि ट्याक्स तिर्नुपर्छ। र उनले आम ठुला बिग हाउस भनिएका सञ्चार माध्यममा कार्यरत रहेका पत्रकारहरूलाई उनले च्यालेन्ज दिएका छन्। आफूले हरेक महिना ट्याक्स तिर्ने गरेको बताएका छन् र तिमीहरूले कति ट्याक्स तिरेका छौ यो देशको लागि भनेर प्रश्न गरेका छन्। हो, जसले पारदर्शी ढङ्गबाट यो देशलाई ट्याक्स तिर्छ उनैले हो अरूको पारदर्शितामाथि प्रश्न उठाउने। रविले कर तिरेका थिए, कर तिरेका रहेछन् र उनले अन्यले कर तिरेका छन् कि छैनन् भनेर प्रश्न गरेका छन्। समग्रमा रवि लामिछानेको आजको पत्रकार सम्मेलन नेपालको राजनीति बिगार्नुमा, नेपालको राजनीतिलाई अस्थिर बनाउनुमा, नेपालको राजनीतिलाई धुमिल बनाउनुमा ठुला भनिएका सञ्चार गृहहरूको मुख्य भूमिका रहेको र तिनै ठुला भनेका सञ्चार माध्यमबाट नेताहरू त्राहिमाम रहेको उनले बताएका छन्। उनले यति मात्रै भनेका छैनन्, उनले प्रधानमन्त्री र आफू बीच भएको छलफलको कुरो दुईजना सँगै भइरहँदा कान्तिपुरमा हेडलाइन बनेर प्रकाशित भएकोमा उनले आपत्ति जनाएका छन्। कहाँबाट आउँछ यस्ता कुरा, कसरी सम्भव छ, यो सूचना कसरी चुहिन्छ भनेर उनले प्रश्न गरेका छन्। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्ने तर सरकारमा सहभागी नहुने निर्णय गर्दै आफ्ना सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। यो सँगै अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्नेछ, उसका भावी एजेन्डाहरू के के हुनेछन्, हामी तपाईँलाई निरन्तर अपडेट गराइरहनेछौँ। उनले भनेका छन्, यदि कुनै पनि मिडियाका मालिकको हिम्मत छ, दम छ र उनीहरूको मुटु स्वस्थ छ भने आफूसँग चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिन आउन, प्रतिस्पर्धा गर्न आउन च्यालेन्ज गरेका छन्। तसर्थ रवि लामिछाने चुनावी मोडबाट नभाग्ने, चुनावी प्रतिस्पर्धाबाट नभाग्ने र आफू गैर सांसद भएको अवस्थामा सरकारमा सहभागी नहुने उनको भनाइको निष्कर्ष रहेको छ। दर्शकवृन्द, यसरी लामिछानेले आफ्ना भनाइहरू, आफ्ना अनुभूतिहरू, आफ्ना मनका पीडाहरू आम नागरिकका माझमा साटासाट गर्दा आफूलाई हलुङ्गो भएको, आफू अलिकति तनावमुक्त भएको भन्दै नागरिकको साथ, सहयोग र समर्थनको अपेक्षा गरेका छन्। तसर्थ रवि लामिछानेको आजको पत्रकार सम्मेलनका यिनै मूल मूल विषयका साथ हामी बिदा हुन्छौँ। नमस्कार।